राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधान सेनापति अशोक राज सिक्देललाई नेपाली सेनाको महारथी पदको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित विशेष समारोहमा नेपाली सेनाका परमाधिपति पौडेल समक्ष नवनियुक्त प्रधान सेनापति सिक्देलले पद तथा गोपनीयताको शपथ लिनुभयो। मुलुकको प्रमुख सुरक्षा संगठन नेपाली सेनाको 45औं प्रधान सेनापतिका रूपमा सिक्देलले आजैदेखि औपचारिक रूपमा सेनाको कमाण्ड सम्हाल्नुहुनेछ। नेपालको संविधानले सेनालाई नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्ने महत्वपूर्ण जिम्मेवारी दिएको छ। यसका अलावा विपद व्यवस्थापन, राष्ट्रिय विकास, शान्ति स्थापना, आन्तरिक सुरक्षा, वन तथा पर्यावरण सुरक्षा, ऐतिहासिक धरोहरको संरक्षण, राष्ट्रिय एकताको प्रवर्धन र आपतकालीन खोज तथा उद्धारका कार्य पनि सेनाको जिम्मेवारी क्षेत्रमा रहेको छ। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल सहभागी हुनुहुन्थ्यो। सेनाका वरिष्ठतम रथीका हैसियतले बलाधिकृत रथी सिक्देललाई सरकारले यसअघि कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी प्रदान गरे अनुरूप गत साउन 25 गतेदेखि सो जिम्मेवारी सम्हाल्दै आउनु भएको थियो। प्रधान सेनापति अवकाश हुनु एक महिना घर विदामा बस्ने प्रावधान अनुसार वरिष्ठतम रथी सिक्देलले कामु प्रधान सेनापतिको जिम्मेवारी सम्हाल्नु भएको हो। यसअघिका प्रधान सेनापति प्रभुराम शर्मा 3 वर्षे पदावधि समाप्त भई आजैदेखि अनिवार्य अवकाश पाउनु भएको छ।